नमस्कार, प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्राइम इस्युमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायत विभिन्न विषयवस्तुहरूसँग नजिक रहेर विशेष गरी ती विषयवस्तुको अन्तर्कुन्तमा रहेका विभिन्न पाटा र पक्षहरूलाई केलाउँदै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको लामो समय राजनीति गर्नुभएको भएको, विक्रम सम्वत 2023 देखि नेपाली काङ्ग्रेसमा आबद्ध रहनुभएको, नेपाली काङ्ग्रेसका भनौँ न लामो समयदेखि नेपाली काङ्ग्रेससँग आबद्ध रहनुभएका नेपाली काङ्ग्रेसका नेता भुवन सुवेदी, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो मैले सुरुवातमै जोडेँ, यहाँको यो अहिलेको वर्तमान राजनीतिक किचलो देख्दा जुन यहाँहरूले सुरु गर्नुभएको काङ्ग्रेस र यो अहिलेको अवस्थाको काङ्ग्रेसलाई चित्रण गर्नुपर्दा दुःख लाग्दैन?
धेरै के भने यहाँसम्म कि 2048 सालदेखिको कुरा गरौँ। 48 सालमा जब 46 सालको जनआन्दोलन सक्सेस भएर 48 सालमा चुनाव भयो, त्यहाँनिर हाम्रो नेपाली काङ्ग्रेसको विधान जे जस्तो भए तापनि गणेशमानजी, किसनजी र गिरिजाबाबु तिनजनाको सहमतिमा एभ्रिथिङ हुन्थ्यो, त्यही नै विधान त्यही नै चिजै थियो। त्यसमा चाहिँ नि उहाँहरूले 48 सालको टिकट बाँड्दाखेरि के भन्नुभयो गणेशमानजीले भनेदेखि तिनीहरू 45 सालमा एकपल्ट आउटपोस्ट कब्जा गर्ने बेलामा गणेशमानजीले हामीले लौरो ठडाए पनि जित्छौँ भन्नुभयो। त्यो धेरै पार्टीका कार्यकर्तालाई धेरै गर्व भयो, ठाउँ ठाउँमा कुरा गरे। त्यो बेला पञ्चायतले झेला गरेर तापनि कोही कोही ठाउँ जस्तै काठमाडौँमा हरिबोल भट्टराईले जित्नुभयो। यदि लौरो ठडाएर जितिन्छ भनेको गणेशमानजीको शब्दलाई जनताले साथ दिएर नै हरिबोल भट्टराईले जित्नुभयो। तर 48 सालमा गणेशमानजी, किसनजी यिनीहरूलाई नेताहरूले बाध्य पारेर गलत बोल्न लगाए। एउटा मेन मैले बिउ बताउन लागेको गणेशमानजीको मुखबाट के भन्न लगाइयो भने नेपाली काङ्ग्रेसमा धेरै कार्यकर्ता हुनुहुन्छ, धेरै आकाङ्क्षीहरू हुनुहुन्छ।
आकाङ्क्षीहरू छन्।
अब अहिले यो सबैभन्दा पनि योग्य र जित्ने उम्मेदवारलाई टिकट दिनु पर्यो र नेपाली काङ्ग्रेसले जसरी पनि सत्तामा जानुपर्छ भनेर गणेशमानजीले जुन भन्नुभयो नि, त्यो नि नेपाली काङ्ग्रेसको लागि ठुलो दुर्भाग्य हो। अब टिकट पाए साथीहरूलाई अनि पार्टीमा अभिलेख हुँदाहुँदै पार्टीमा सबै जिल्लामा पार्टी सङ्गठन थियो, सबै जग्गा हाम्रो अभिलेख थियो, सुरुदेखिका कुकान के गरेको भन्ने त्यहाँ सबैलाई थाहा थियो। पार्टीको अभिलेखभन्दा सिडिओको, मिलिट्रीको, त्यतातिरको सिफारिसको आधार लिएर जतिले त्यहाँनिर टिकट बाँड्न चाहिँ नि गलत गरियो। अनि गणेशमानजीले केसम्म भन्नुभयो भने योग्य र जित्नेलाई टिकट दिइनेछ र अन्य जुन दुःख पाएका कार्यकर्ताहरूलाई ताम्रपत्रले सम्मान गरिन्छ सम्मान भन्नुभयो। त्यसो भन्दा कति मान्छेको कार्यकर्ताको कस्तो चित्त दुख्यो भने ए हामी त अयोग्य र त हामी त नजित्ने भएर पो टिकट पाएनौँ, योग्य र जित्ने भनेपछि त टिकट पाउने मात्रै भन्ने भयो। त्यहाँनिर यो एउटा उ भएको थियो। पछिपछि टिकट वितरण भयो, सबै जस्ता तस्ता भए पनि मान्छेले चाहिँ नि अब नेपाली काङ्ग्रेस त त्यो बेला त नेपालमा त अरू पार्टीको त कुनै किसिमको त्यस्तो थिएन कि सङ्गठन। एमालेहरू पनि पहिले जन्म सङ्ग्रहमा सके निर्दल, के अरे एकदल नभए निर्दल भनेका हुन्, उनीहरूले जन्म सङ्ग्रहमा साथ दिएका होइनन्। 48 सालमा चाहिँ नि अब गणेशमानजीको आह्वानमा चाहिँ नि सबै वामपन्थीहरू घटकहरूले पनि एक भएर आएर साथ दिए। सबै
भनेपछि त्यो बेलाको गणेशमानजीको निर्णय काङ्ग्रेसलाई अहिले यो अवस्थामा ल्याउन निकै घातक बन्यो भन्ने यहाँको बुझाइ।
त्यो एउटा त्यहाँ त बीजारोपण भयो, किसनजी गणेशमानजीले त्यो भन्नुभयो।
हजुर।
अनि जितेर जुन आएका उम्मेदवारलाई के भयो, जितेका साथीहरूलाई के भयो भने हामी योग्य र जित्ने भएर टिकट पाएका पनि तिमीहरूले अर्धा होइन भनेर एकले अर्कालाई हेप्ने जस्तो वातावरण भयो। त्यसको फाइदा कसले लिए भने जुन पञ्चायतमा चाहिँ नि काङ्ग्रेसलाई मास्छौँ मास्छौँ भनेर लागेका जति पञ्चहरू थिए तिनले प्रवेश गर्ने मौका पाए, तिनीहरूले प्रवेश मान्ला त्यस्तै मान्छेहरू पार्टीमा हाबी हुँदै गए। त्यसपछि अब 48 सालको चुनाव भयो।
तर सुवेदी सर, मैले यसैमा जोड्न चाहेँ,
48को चुनावमा जुन गिरिजाबाबुलाई जुन गणेशमानजीको अब हामी त्यस गणेश मान्जीसँग धेरै मेरो घनिष्ठ निकटता थियो कि म आउँदाखेरि काठमाडौँ आउँदा किसनजी, गणेश मान्जी, गिरिजा सबलाई भेटेर जान्थेँ सधैँ, म भैरवा बस्ने मान्छे हुँ। त्यसपछि गणेश मान्जीहरूले के भन्नुभएको थियो भनेदेखि किसनजी प्रधानमन्त्री हुने, गिरिजाबाबु चाहिँ गृहमन्त्री हुने, 5 वर्ष किसनजीले प्रधानमन्त्री चलाएपछि अनि किसनजीले चलाएपछि गिरिजाबाबु हुने भन्ने त्यस्तो किसिमको थियो। तर यसमा के हो भने इन्डियाको ग्रान्ड डिजाइनमा पार्टी अब गिरिजाबाबु फस्नुभयो। इन्डियाको ग्रान्ड डिजाइन के थियो भने किसनजीलाई कुनै पनि हालतमा सत्तामा जान नदिने। यो 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस्, कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिकेको छैन, चाहे पञ्चायतकालमा होस्, चाहे चाहिँ काङ्ग्रेस आएर होस्, चाहे यो कम्युनिस्टहरू होस्, कुनै पनि 5 वर्ष टिकेका छैनन्। त्यसैको हुँदा अब गिरिजा अन्तर्घात भयो।
भनेपछि यसको कारक तत्त्व चाहिँ यहाँले भन्न खोज्नुभयो नेपालमा स्थायित्व भएको भारतले हेर्न चाहन्न भन्न खोज्नुभयो,
चाहन्न यो चाहिँ नि कसरी अहिलेसम्म आएर हेर्दाखेरि हामीलाई भारत नभई नहुने, भारतभन्दा अब भारत र हाम्रो त सबै किसिमको सम्बन्ध छ नि है। तर के भनेदेखि तर मैले त भारत भन्न नि चाहन्न, भारत वास्तवमा हिन्दुस्तान हो, हामी भरतखण्डका हौँ, भारतवर्षका, भारतवर्ष र भारतमा अमेरिका र बेलायत भने जस्तै अब नेपाल चिन भने जस्तै त्यति फरक छ भारतवर्ष र भारत भन्नेमा। त्यो कुरा फेरि छुट्टै विषय, त्यसलाई फेरि केलाउँला। अनि जब अन्तर्घात भएर आयो किसनजीले हार्नुभयो, किसनजीले त अब कूटनीतिक मान्छे, उहाँले बुझ्नुभयो मलाई हराइयो भन्ने। त्यसपछि त्यहाँबाट अब किसनजी हारे पनि केही न केही गर्दै जानुभयो। त्यसपछि टनकपुर जुन गिरिजाबाबु इन्डिया जानुभयो, इन्डिया गएर जुन टनकपुर अब सहमति गरेर आउनुभएको छ, आएर चाहिँ नि उहाँलाई अब उहाँ टेक्निसियन मान्छे होइन नि, उहाँ राजनीतिज्ञ हो।
सन्धि भयो।
अब एउटा टेक्निसियनलाई लिएर गएर त्यहाँ आफ्नो साथमा राख्नु पर्नेमा उनीहरूले झुक्क्या गिरिजाबाबुलाई। नेपालमा 2.5 करोड जनता छन्, 1 करोड युनिट बत्ती दिए त चाहिँ उहाँहरूलाई फालाफाल हुन्छ भन्दा अँ हुन्छ भनिदिनु भयो गिरिजाबाबुले। 1 करोड युनिट भनेको 1 मेगावाट थियो, 42 मेगावाट हो के अरे त्यो महाकालीको त्यो टनकपुर भएर अब जम्मा 1 मेगावाटमा र 800 क्युबिक चाहिँ पानीमा चाहिँ सहमति गरेर आउनुभयो। यहाँ आएपछि यहाँ अब वामपन्थीहरूले हल्ला चल्ला किन तिम्रो यो चाहिँ यस्तो के अरे सन्धि गरेर आउनुभयो भन्दा अनि गणेश मान्छेसँग उहाँले गिरिजाबाबुले मैले सन्धि गरे होइन सहमति गरे हो भनिदिनु भयो ठाडै। गणेश मान्छेले फेरि अब नबुझ, अब गणेश मान्छे जति लौह पुरुष भनिन्छ नि, भित्री गहिरो यो सबै कुरा नभए उहाँ विश्वास बढी गर्नुहुन्छ आफूले गरेकोलाई। उहाँले चाहिँ नि गिरिजाले सम्झौता गर्नुभएको छैन भनिदिनु भयो।
भनेपछि सुवेदी सर, यो काङ्ग्रेस त सधैँभरि त्यसो भए पारिवारिक झमेलामै अल्झिरह्यो नि त।
अल्झेर
कहिले गडे भन्न सिंह परिवार, कहिले कोइराला परिवार, कहिले अर्को परिवार, अहिले अब निरन्तर रूपमा शेरबहादुर देउवा भन्न पार्टी सभापति भइसकेपछि उहाँले चलाइरहनु भएको छ। एउटा प्रजातान्त्रिक पद्धतिको पार्टीको कुरा गरिरहँदा आफ्नो महाधिवेशन समयमा गर्न नसक्ने अवस्था आइसकेको छ। यसलाई के भन्नुहुन्छ त यहाँले? किनकि
त्यहाँ मैले पुरानो कुरा अलिकति कोट्याएको मैले। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बीजारोपण भयो। त्यसपछि अब फेरि मदन भण्डारीको मृत्युपछि यहाँ फेरि गणेशमान के अरे किसनजी फेरि चुनाव लड्नुभयो। गणेशमानजीले हेभी वेट भन्नुभयो, अब चाहिँ विद्या भण्डारी केही होइन भनेर भनिदिनु भयो। तर सारा इन्डिया अब त्यसपछि अब सारा चाहिँ वरिष्ठ काङ्ग्रेस भनाउँदा जति सारा लाएर मन्त्रीमण्डलले लाएर सर लाएर के अरे गिरिजा बाबुको 17 मिनटको त्यो के एउटा भाषण चाहिँ दिनुभएको थियो नि वक्तव्य, रेडियो वक्तव्य, त्यसले गर्दा अब किसनजी त्यहाँनिर पनि किसनजीलाई हराइयो। त्यसपछि त्यहाँ हामी साथीहरूले त भनेका थियौँ जितेको किसनजी भन्दा हारेको कृष्ण चाहिँ नि खतरनाक हुनुहुन्छ। रामचन्द्रजीले त भन्नुभएकै थियो आम उसमा पनि किसनजीले हार्नुभयो भने अझ खतरनाक हुनुहुन्छ भन्नुभयो। त मैले त कहाँसम्म भनेको छु भनेदेखि मैले लेख चाहिँ नि उसमा पनि प्रकाशित पनि भइरहेको छन् मेरो काङ्ग्रेसले बाटो बिगारो भन्नेमा कि दक्ष प्रजापतिको यज्ञ विध्वंस भएपछि महादेवले उत्पादन गरेका वीरभद्र जस्तै किसनजी हुनुभयो। किसनजीले बाहिर देखाउनु भएन, भित्रबाट गिरिजालाई खत्तम गर्न लाग्नुभयो। गिरिजा र किसनजीको अनि गिरिजा र गणेशमानजीको त्यो उसमा किसनजीले झिँगेदाउ हेरेर बस्नुभयो। गणेशमानजीले यहाँसम्म भन्नुभयो कि किसनजी गङ्गादास आयो गङ्गादास, जमुनादास आयो जमुनादास। किसनजीले केही गर्नु भएन, गिरिजालाई पार्टीबाट निकाल्ने के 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 भन्नुभयो। त्यस्तै हुँदा हुँदै अब त्यस्तै कुरा चलिरहेको थियो। अब जुन 6 जना मन्त्री निकाल्नुभयो, त्यसपछि महाधिवेशन के अरे उसको अधिवेशन भयो चाहिँ कलबलगुडीमा। त्यसपछि किसनजी सभापति हुनुभयो। गिरिजाबाबुले चाहिँ एक पद एकजनाले एक पद लिनुभयो र सुशील कोइरालालाई प्रधान के अरे महामन्त्री बनाउनु खोज्नु भएको थियो, किशनजीले महेन्द्र निधिलाई बनाउनु भयो। त्यहाँनिरबाट फेरि अझ अन्तर्द्वन्द्व बढे। त्यसपछि अब गिरिजाबाबुले घेरामा पर्नुभयो, गिरिजाबाबुले स्वच्छ प्रशासन देशलाई दिन सक्नु भएन, थाम्नै सक्नु भएन। उहाँ यस्तो घेरामा पर्नुभयो कि भ्रष्टाचार जुन पञ्चायत संस्कारबाट आएको जुन भ्रष्टाचार थियो त्यो अरू मूल आयो। पञ्चायतमा त राजाहरूसँग अलिकति डराउँथे, यहाँ त कोही डराउने कुरै भएनन्। त्यसो भ्रष्टाचार भयो। उहाँको फेरि त्यो 6 जना मन्त्रीलाई निकाल्नु भयो, मध्यावधि भयो, मध्यावधिमा किसन गणेशमा के पार्टी हार्यो।
सुवेदी सर, यी पृष्ठभूमिका कुराहरू त सबै आइसकेका छन्।
हजुर,
मैले अघि यहाँलाई जोड्न खोजेँ, एउटा प्रजातान्त्रिक पद्धतिमा हिँड्ने पार्टी आफ्नै महाधिवेशन गर्न नसकेको अवस्थामा छ। यसलाई चाहिँ कसरी लिने आम दर्शकले? यहाँहरू जसो पुरानो काङ्ग्रेसको लागि भन्न मरिमेटी राजनीति गर्नुभयो, काङ्ग्रेसको लागि लडेर लाग्नु भएहरूलाई अलिकति पीडा हुँदैन भने?
त्यही पीडाको वेदना मैले पोखे हो वास्तवमा। त्यसपछि हुन्थ्यो अब त्यो बिचका कुरा छाडौँ, जस्तै अब दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भएपछि चाहिँ नि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुरलाई लगायतका त्यो उसलाई हटाएर चाहिँ त्यो बेलाको राजाले चाहिँ नि अब सत्ता हातमा लिनुभयो है, हातमा लिनुभयो। त्यसपछि चाहिँ गिरिजाबाबुले त्यो संसद पुनर्स्थापना गर्ने भनेर अड्डे लिनुभयो। अनि गिरिजाबाबुले अर्को ठुलो गल्ती के गर्नुभयो भनेदेखि जुन न अब त्यो बेला त हामीले सबैले चिन त झुक्कियो भने अब विश्वमा सब एक नम्बर यो खुफिया प्रधान भएको थियो इजरायल, दोस्रो नम्बरमा बेजिङ छ। त्यति तगडा खुफिया भएको चाहिँ नि चिन त झुक्कियो प्रचण्ड बाबुरामहरूसँग भने प्रचण्ड र बाबुराम वास्तवमा यी कम्युनिस्ट होइनन्, यी त इन्डियाले बनाएका कम्युनिस्टहरू छन्। र युरोपियन युनियनले चाहिँ नि को प्रशिक्षण सोनिया काङ्ग्रेस, इन्डियाको पनि सोनिया काङ्ग्रेसको, त्यो बेला त सोनिया गान्धी नै थियो, त उनीहरूको प्रपञ्चमा फसेर यो जुन माओवादी जुन नेपालमा 10 वर्ष जनयुद्ध भयो नि, जुन इन्डियाको ग्रान्ड डिजाइन के रहेछ भने 7 सालदेखि उनीहरूले कहिले पनि स्थिर सरकार हुन नदिएका। त्यसपछि 48 सालमा पनि किशनजीलाई प्रधानमन्त्री गिरिजालाई हटाए, त्यसपछि मध्यावधि भयो, फेरि हट्यो, फेरि हट्यो, के के भयो सर्वविदितै छ है। र इन्डियाले चाहिँ नि नेपाललाई लिने कसरी चाहिँ नि फिजीकरण गर्ने, फिजीकरणको उसमा प्रचण्ड बाबुरामलाई माओवादी बनाएर गाउँका युवाहरूलाई गाउँ खाली गराउने। जस्तै सूर्यबहादुर थापाले र गिरिजाबाबुले पहिले चाहिँ नि इन्डियन नागरिकलाई भित्राइसकेका थिए भने नेपालबाट मजदुरी गर्ने, नेपालमा जुन काम गर्ने हुन्छ नि युवा जेनेरेसन, त्यसलाई गाउँबाट 14-15 वर्षकोलाई माओवादी बनाइदिएपछि त कि त यता आऊ नत्र चाहिँ नि तिम्रो खैरियत छैन भनेपछि मान्छे डराएर भागी गाउँ छोडे। गाउँ छोडे तिनीहरू कता गए? सब युरोप अमेरिका के अरे यो चाहिँ खाडीतिर गए। पढालेखा जति युरोप चाहिँ नि अमेरिका अस्ट्रेलिया जाने, अनपढ जति यो जुन मसल पावर छ त्यो जति चाहिँ नि खाडीमा मलेसियातिर गयो, खाली भयो, यहाँ काम गर्ने मान्छे भएन। त्यसको ठाउँमा युपी बिहारीले भरियो। युपी बिहारीलाई नेपालमा भर्नको लागि इन्डियाको ग्रान्ड डिजाइन अन्तर्गत बाबुराम र प्रचण्डले पहाडी गाउँ खाली गराए। अहिले जानुहोस् पहाडी गाउँमा सबै बन्जर छ, जङ्गल भएका छन् त्यो बुढाहरू बढेर है, त्यो चाहिँ खेतीपाती कहीँ छैन, खेती चाहिँ पुरा साफ भयो।
भनेपछि अहिले पनि हामी छिमेकीको इसारामै नाचिरहेको छौँ त उसो भए?
अब यहाँलाई थाहा छ कि छैन, 1960 सन् 1960 58-60तिर नेपाली 60 रुपियाँको इन्डियाको भारू 100 हुन्थ्यो। ल हेर्नुहोस्, हुन्थ्यो भने त्यति सम्पन्न थियो हाम्रो इन्डियाभन्दा नेपाल धेरै सम्पन्न थियो। भने 60 भन्दा भयो भने सन् 60 कि सम्मत 60 होइन, सम्मत जब 2015 16 20 सालतिर 100 रुपियाँ चाहिँ नि नेपालीको 150 160 65 भारू हुन्थ्यो भने ठ्याक्क त्यसको अहिले उल्टो छ, अर्थतन्त्र त्यसरी आयो।
हजुर,
र गिरिजाबाबुले त्यो जुन माओवादीलाई होलेरी काण्डमा चाहिँ, जो होलेरी काण्डमा चाहिँ नि त्यहाँ राजा वीरेन्द्रले सैनिक परिचालन गर्न नदिएको रिस, अनि त्यसपछि चाहिँ नि अब दरबारप्रतिको उहाँप्रतिको अलिकति अरुचिको कारणले उहाँहरू अब इन्डियाको ग्रान्ड डिजाइनमा माओवादीसँग दिल्लीमा 12 बजे सम्झौता भयो। दिल्लीमा 12 बजे सम्झौताको पक्षमा वास्तवमा किसनजी हुनुहुन्न थियो, उहाँले व्यक्त गर्नु भएन तर हुनुहुन्न थियो। तर किसन त्यो 12 बजे सम्झौतापछि धेरै साथीहरूले जुन 12 बजे सम्झौतामा एउटा के दुईवटा काम जुन त्यो बेला जुन 62-63 को आन्दोलनमा हामी पनि हिँडेका थियौँ, सबै अगाडि आएका थियौँ। मेरो त क्यालेन्डरमा नाउँ पनि अगाडि पनि आएको पनि छ, त्यो क्यालेन्डर पनि त्यहाँहरूले हेर्नुभयो हेर्नु भएन। त्यहाँ त्यो यो तिनवटा कुरा थिएन नि, त्यहाँ गणतन्त्र पनि थिएन, धर्मनिरपेक्षता पनि थिएन, त्यसपछि चाहिँ नि यो धर्मनिरपेक्षता राजा हटाउने कुरा पनि थिएन। अचानक यिनीहरू चाहिँ नि इन्डियाको ग्रान्ड डिजाइनमा ठ्याक्क चाहिँ नि अब त्यो बेला त सोनिया काङ्ग्रेसको बोलबाला थियो इन्डियामा, त्यसबाट राजा पनि हटाइयो, गणतन्त्र घोषणा गरियो, त्यसपछि चाहिँ धर्मनिरपेक्षता ल्याइयो अचानक। त्यो भएको त्यसपछि हामी धेरै साथीहरू गिरिजा बाबुसँग धेरै कुराहरू कुराकानी भयो, यो कुरा गलत गर्नुभयो भनेर म र 8-10 जना साथी त बालुवाटारमा गएर गिरिजा बाबुसँग भनाभनी जस्तो भयो। तथा के अब त्यहाँ गिरिजा बाबु जस्तो सामान्य प्रधानमन्त्रीसँग पनि हामीले अब सधैँ हाम्रो घरमा जाने साथी जस्तै गिरिजा बाबुसँग त्यस्तै कुरा हुन्थ्यो। उहाँ जानुहुन्थ्यो मेरो घरमा पनि, भैरवा जस्तो धेरै नेताहरू मेरो भैरवा घरमा जानुभएको छ, गणेशमानजी किसनजी सबै जानुभएको छ। अनि त्यहाँ त्यो कुरा हुँदा हुँदै चाहिँ नि त्यसो भए गिरिजा दाजु यो 12 बजे सम्झौतामा दुईवटा कुरा यहाँले सच्याइदिनु पर्यो, एउटा गणतन्त्र राख्ने कि राजतन्त्र राख्ने भनेर जन्मसङ्ग्रह हुनु पर्यो। अर्को चाहिँ नि यो वैदिक सनातन धर्म चलिरहेको हाम्रो देशलाई अचानक जहाँ कुनै किसिमको धर्मको विवादै नभएको ठाउँमा धर्मनिरपेक्ष भनेर युरोपियन युनियनद्वारा माओवादी प्रचण्डहरूलाई लगाएर गरिएको कदमलाई चाहिँ सच्याइदिनु पर्यो। त्यो पनि जन्मसङ्ग्रह गर्नु पर्यो। ठिक छ, यहाँ जन्मसङ्ग्रह गर्दाखेरि भयो अरू जुन इतर धर्मकाहरूलाई पनि चित्त बुझ्छ, त्यसै थोपर्दा फेरि उनीहरूले भन्लान्, त्यो गर्नुहोस् भन्दाखेरि त्यस्तै कुरा भयो भन्दा त्यसैमा धेरै नै भना भएपछि ल त्यसो भयो भने आजसम्म मेरो चाहिँ नि 2023 सालदेखि अहिलेसम्मको जुन हाम्रो पार्टीप्रति लगानी पर्दछ मेरो यहाँ तुलना शिष्यसँग गिरिजा बाबुलाई जो भयो भने म त्यहाँ छोडेर म वास्तवमा निस्केर बसेको हो। साथीहरूले धेरैले आइज भन्नु, जस्तै गोपाल मान्जीसँग सधैँ राजनीति गरेको उहाँ त मेरो एकदम फ्यामिलीहरू जस्तै हो, त्यस्तै बालकृष्ण खानहरू उहाँले अहिले पनि घचघचाइ राख्नुहुन्छ, तर म चुपचाप मैले सक्रिय सदस्य पनि रिन्यू नगरी बसेको छु। अब यहाँ नेपाली काङ्ग्रेसले किन गर्न सकेन? अब अहिले महाधिवेशन पनि गर्न सकेका छैन, 4 सालमै गर्नुपर्ने 5 साल भइसक्दा पनि गर्न सकेका छैन। किन सकेका छैन भनेदेखि अब यी भातृ सङ्गठनमा पनि विभाजन आइराखेको छ। त्यो जुन 48 सालको जुन अन्तर्घात हो नि, त्यो अन्तर्घात बढेको बढै छ अहिले, भित्रभित्र पन्प्या छ, भित्रभित्र पन्प्या छ। त्यसले गर्दाखेरि गुट गुट उपगुट भइरहेका छन्। अब अहिले हिजो मात्रै त्यहाँ चाहिँ 7 जना सभापतिका उम्मेदवार हुने भयो भन्ने आकाङ्क्षी त धेरै हुने भयो, सबै क्रियाशील सदस्य 8 लाख क्रियाशील सदस्य हुन सक्ने, त्यसमा कुनै सुझ छैन। त्यसपछि अब त्यहाँ 3 जनाले अहिले फेरि अलग प्यानल बनाएर सल्लाह गर्दैछन्, जस्तै यो प्रकाशमान के अरे शशाङ्क र चाहिँ नि विमलेन्द्र निधि।
विमलेन्द्र निधि।
उता गोपाल मान्जी पनि ल म पनि सभापतिको उम्मेदवार भन्नुभएको छ, उहाँले भन्नु पनि स्वाभाविक था, किनकि उहाँ उप प्रधानमन्त्री भन्नुभयो, उपसभापति नै भइसकेका मान्छे हो, उहाँले पनि भन्नु कुनै ऊ छैन। अब रामचन्द्रजी अब पहिलेदेखि उहाँले चाहिँ एकपल्ट सभापति हुनु उहाँको पुरै धोका छ, त्यही भएर पनि अहिले ओलीजीले जुन संसद विघटन गरेपछि अब शेरबहादुरलाई प्रधानमन्त्री बनाएर अधिवेशन भयो भने म सभापति हुँला भन्ने आशा राखेर रामचन्द्रजीले त प्रचण्डको साथ दिनुभयो। मैले त फोनमा पनि भने, फोनमा एकपल्ट पछि कुरा आउँला भन्नुभयो, राख्नुभयो रामचन्द्रजीले। मैले चाहिँ नि मेसेज पनि पठाएँ, रामचन्द्र तपाईँ प्रचण्डको पुछार नहुनुहोस् भनेर यसरी क्लियर गरेर बताएको छु। किनकि प्रचण्डलाई जे सोचे प्रचण्ड ठ्याक्कै उही धोबीको एउटा सानो मैले 2 कक्षामा पढ्दाखेरि निलो स्याल भन्ने कथा आएको थियो, त्यही निलो स्यालै हुन् प्रचण्ड बाबुराम। यिनीहरू कम्युनिस्ट हुँदै होइन, तर उनका पछाडि लागेका जति पनि माओवादी छन् बिचरा उनीहरू कम्युनिस्ट हुन्, उनीहरू माओवादी हुन्।
भनेपछि उसो भए यहाँले हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस्, हामी अन्त्यतिर पनि आइसकेका छौँ। अहिले केपी ओलीले उठाइरहेको कदम ठिक छ त प्रधानमन्त्री केपी शर्मा ओलीले?
यो संविधानै गलत रहेछ। विधानले के रहेछ भने संसदीय व्यवस्थामा बहुमतमा प्राप्त प्रधानमन्त्रीले कुनै कुरा नमिलेर साथ नदिएपछि काम गर्न अप्ठ्यारो पछि जनता समक्ष जानलाई त्यो संविधानमा कु गरेको हुन्छ र? यो त म एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले मैले ओलीलाई सबैभन्दा नरुचाउने पात्र एमालेमा ओली हुन्, तर सही कुरालाई त सही भन्नु पर्यो नि। तर ओलीले संसद विघटन गरेको गलत थिएन, किन अहिले चुनाव पुसमा भएर अहिले वैशाखमा चुनाव भइदिएको भए अहिले ठाउँ एउटा राष्ट्रिय राजनीतिले एउटा लिग पक्रिसक्थ्यो, समातिसक्थ्यो। अब त्यो हुन दिएन। अहिले झन् यत्र खिचातानी भइरहेका छन्। यसमा अदालतलाई पनि ल्याएर झोसे भूतपूर्व प्रधान न्यायाधीशहरू जुन राष्ट्रको चाहिँ नि के अरे सुविधा सम्मानित पोस्ट उनले सुविधाहरू लिएर तलब सुविधा लिनुभएकै छ।
एउटा सम्मानित पोस्ट
उहाँले अदालतलाई चाहिँ त्यो बेला चाहिँ नि खाएका शपथहरू के गर्नुभयो? पदमा रहँदा वा नरहँदा मैले देश यो अन्यथा गर्ने छैन भनेपछि उहाँहरूले चाहिँ त्यसरी वक्तव्य दिन हुन्छ? हुँदैन। त्यस्तै अब वकिल भने त एउटा वकिल भाइहरूले नगर्नु, हाम्रो पहाडमा त वकिल भन्नेलाई वकिललाई ठ्याक्कै को अर्को रूपान्तर अलि नराम्रो नाम फटा हो कि जता पनि लाग्ने, किनभने ज्यान मारालाई पनि यसले ज्यान मारेको छैन भनेर बहस गर्नुपर्छ नि वकिलले। त्यसो वकिलले भन्नेतिर जाने होइन, किन उसले बहस गर्नु पर्यो, उसको धर्म हो।
भनेपछि हामीले 72मा जुन काङ्ग्रेसकै नेतृत्वमा प्रधानमन्त्री सुशील कोइराला हुँदा जुन संविधान आयो 2072को, यो संविधानमै देखिएको खोटको सदुपयोग प्रधानमन्त्री ओलीले गर्नुभयो त?
हो त्यो नितान्त चाहिँ संविधानमा गलत रहेछ, त्यहाँ एउटा त्यो गलत छ। अर्को जस्तै संविधानको कुन चाहिँ नि त्यो नागरिकता सम्बन्धी छ नि, अहिले नागरिकता अध्यादेश ल्याइरहेको छ नि, त्यो नागरिकतामा पनि लेखिरहेको छ। एकजनालाई मैले चाहिँ त्यो ट्विट गरिरहेको थिएँ, यो चाहिँ यो गलत भयो, यो अध्यादेश गलत भयो भन्दाखेरि तिम्रो सुशील कोइरालाले गरेको भनेर मलाई मेरो मोबाइलमा पठाएको छ कि उसको जुत्ता देखेर, त्यसमा लेखाएको छ त्यो चाहिँ नि नेपालमा कहीँ पनि भेटिएका चाहिँ नि आमा नेपालमा छ र बाउ भेटिया छैन भने त्यसले बाउको नभए पनि आमाको उसमा नागरिकता दिने। यसले त जति पनि नेपालबाट विवाह गरेर इन्डिया गएका हुन्छन् त्यहाँ तिनले नागरिकता लिएपछि विवाह गरेका हुन्छन्, इन्डिया गएर बच्चा पार ल्याएर यहाँ आएर होइन म त यहीँको, मेरो लोग्ने कता गयो थाहा छैन, मेरो नागरिकता त दे भनेपछि त करोडौँलाई दिनु पऱ्यो त्यो त। त्यस्तो पनि चाहिँ उसमा चाहिँ संविधानमा लेखिएको रहेछ, त्यो त्यति गलत लेखिएको रहेछ। त्यो सबै इन्डियन ग्रान्ड डिजाइनले सबै बनाइदिएको संविधान थियो। तर त्यो डिक्लेयर गर्ने बेलामा मोदीजी चाहिँ एउटा धर्मसापेक्ष मान्छे, यहाँ त्यो धर्म उहाँले आएर जुन ऋषिमनले तपाईँहरूले संविधान लेख्नुहोस् भनेकोमा यहाँहरूले त्यो हटाउँदाखेरि उहाँ आगबगुला भएर नाकाबन्दीसम्म भयो है। भनेदेखि अब काङ्ग्रेसले कम्युनिस्टको जहिले पनि कम्युनिस्टसँग यात्रा गर्यो र कम्युनिस्टको पछि लाग्यो भने काङ्ग्रेसले नेपालमा दुर्घटना गराएको छ। यो देश चाहिँ नि यहाँ पुग्नेमा 5 जना प्रधानमन्त्रीलाई मैले यो 62-63बाट जब यो 12 बुँदे सम्झौतापछि गिरिजाबाबुसँग छोडेपछि मैले अध्ययन गरेर यो किन देश विकास भएन, किन के भएन भनेर मैले पत्ता लगाउँदाखेरि 5 जना प्रधानमन्त्रीलाई नेपालीले माफ गर्नु हुँदैन। 5 जना मध्ये एउटा मातृका प्रसाद कोइराला, दोस्रो डाक्टर तुलसी गिरी, तेस्रो सूर्यबहादुर थापा, चौथो चाहिँ नि गिरिजाप्रसाद कोइराला, पाँचौँ पुष्पकमल दाहाल प्रचण्ड। गल्ती गर्नेलाई माफ गर्नुहुन्छ मान्छेले, तर अपराध गर्नेलाई सजाय चाहिँ दिनुपर्छ। 8 सालमा चाहिँ संविधान सभाको चुनाव भएको भए देश अर्कै हुन्थ्यो। तुलसी गिरीले राजा महेन्द्रलाई ल्याएर पञ्चायत व्यवस्था नलागेको भए देश अर्कै हुन्थ्यो। सतत पञ्चायतमा चाहिँ तुलसी गिरी अपराध नगरेको भए। जन्मसङ्ग्रह कति गरेर बिपीले जन्मसङ्ग्रह घोषणा गर्नुभएको थियो जननायक बीपी कोइरालाले। अब त्यो जन्मसङ्ग्रहमा इन्डियाको ग्रान्ड डिजाइन अनुसार प्रधानमन्त्री सूर्यबहादुर थापा प्रधानमन्त्री बनाएर भारतीय नागरिकलाई, भारतका जनलाई, युपी बिहारीलाई भोटर लिस्टमा नाम राख्ने अनि त्यसलाई नागरिकता पनि दिने, वन लुट्नलाई अहिले फेरि गरिदिने भनेर त्यो शर्तमा सूर्यबहादुर थापाले सबै इन्डियनलाई भित्राएर जन्मसङ्ग्रह भयो। त्यति गर्दा पनि जन्मसङ्ग्रह त अब त्यो बेलाको अब अहिले दुःख मान्नु होला कम्युनिस्ट साथीभाइहरूले, तर उहाँहरूले चाहिँ एमालेहरूले पनि उहाँहरूले त्यो बेला भएसम्म एकदल नभए निर्दल भन्नुभयो, उहाँले बाहिर देखाउनु भयो, तर भित्र बहुदललाई भोट हाल्नु भएको होइन।
भनेपछि देशलाई यहाँसम्म पुर्याउनका लागि सबै राजनीतिक दल उत्तिकै जिम्मेवार छन् भन्ने यहाँको निष्कर्ष।
सबै जिम्मेवार छन् यहाँ। असली अब नेता चाहिँ नि त हुँदै भएन कि भीमसेन थापा पछि आफ्नो सही निर्णय गर्न सकेको समयलाई आफ्नो पर्न सकेको कृष्णप्रसाद भट्टराई, जसले एक वर्षभित्र संविधान सभा संविधान पनि दिनुभयो, चुनाव पनि गराउनु भयो, आफू हारेर पनि चुनाव सम्पन्न गराउनु भयो र शान्ति सुरक्षा कायम राख्न तिनवटा जिम्मा दिएको तिनवटा काम उहाँले आफ्नो कार्यकालभित्र पुरा गर्नुभयो। त्यही काम गिरिजाबाबुले गर्न सक्नु भएन। गिरिजाबाबुले गर्न सक्नु भए माओवादीको जन्मै हुन्थेन। 91 सालमा संसद विघटन नगरेर माओवादीको जन्म हुन्थेन। माओवादी नआएको भएदेखि यो 12 बुँदे सम्झौता हुन्थेन, यो अवस्था आउने थिएन। यो अवस्था आयो भनेदेखि अब अहिले पनि हामी इन्डियाको चङ्गुलबाट निस्कन सकेका छैनौँ। इन्डियाले विभिन्न तौर तरिकाबाट नेपाललाई अब चाहिँ आफ्नो उपनिवेश बनाइराखेको छ। हामी कस्तो छौँ भनेदेखि कुस्तै पऱ्यो भने नेपाललाई कसले के गर्न सक्छ भनेर ऊ पनि जस्तै एउटा सिनेमाको हिरोले चाहिँ नि गाली गर्यो नेपालीलाई भनेदेखि यहाँ टायर बालेर घर भत्काउँछौँ हामी, त्यस्ता खालका छौँ। तर इन्डियाले बिस्तारै उसले चाहिँ नि राखेको छ, त्यो चाहिँ नि यहाँ हाम्रा युवाहरूलाई थाहा छैन। हेर्नुहोस् यहीँ यहाँ त यो टोलाई हेर्नुहोस् त, अहिले ठ्याक्क मुजफ्फरपुर जानु भएको छैन होला बिहारमा। बिहारको मुजफ्फरपुर जस्तो भइसकेको छ बानेश्वर पूर्वी यो सिनामङ्गल एरिया भने देशमा सबै यस्तै भइराखेको छ। र नेपाली युवाहरू सब अरबतिर गएका छन्। यहाँ काम गर्ने कुनै पनि काम गर्ने यहाँ यो जमाना यो देखाउने यो बनाउने कुरा यसमा सब के 99% इन्डियन मजदुरले काम गरे होला, यो नेपाली मजदुर छैन यहाँ। कुनै राम्रो काम गर्ने नेपाली मजदुरै पाउनुहुन्न। कपाल नेपालीले काट्दैन, नेपालीको कपाल नेपालीले काट्दैन, नेपालीको जुत्ता नेपालीले मर्मत गर्दैन, नेपालीको छाता नेपालीले मर्मत गर्दैन। हुँदा हुँदा हेर्नुहोस् कुनै काम नेपालीले युवाहरू सब पलायन भइराखेका छन्। त्यो युवा शक्ति जबसम्म रोकिन्न, जबसम्म कृषिको विकास हुँदैन, तबसम्म नेपालले नेपाली भएर बाँच्न गाह्रो छ। यो कुरा चाहिँ नि नेपाली नेताले सकेनन्। अब शेरबहादुरजी अहिले अब फेरि अर्को नयाँ के अरे म पार्टी सभापति भएर पार्टीलाई एकदम राम्रो ठाउँमा ल्याएर बल्ल छोड्छु भन्नु। अब यहाँभन्दा यो युवावस्थामा गर्न नसकेका व्यक्तिले अब अहिले लौरो टेकेर हिँड्ने बेलामा अर्काले हात समाइदिएर डोराएर हिँड्नु पर्ने मान्छेले अब अहिले पार्टीको नेतृत्व गरेर कसरी चाहिने उहाँले जाने सङ्गठन बलियो बनाउनुहुन्छ?
भनेपछि युवा पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्छ।
युवा बस्तीमा जानु पर्यो। युवा पुस्ता अब मैले त्यो एउटा नयाँ नयाँ निकालेको छु। मैले अब नसके पनि यो आउने चुनावमा अनि अन्त अब मैले सबै जनतालाई, नेपाली जनतालाई अब म यो यी नेताहरूलाई के भने एउटा नेपाली स्वरमा छ एउटा हिन्दीको मुहावरा, जिसने अंगूर चख लिया है वो बैर में संतुष्ट नहीं रह सकता है, जो बैर में संतुष्ट है वो तो बैर में संतुष्ट रह सकता है भने चाहिँ यी सब एकपल्ट सांसद भएका मान्छेले अङ्गुर चाखिसके।
भुवन सर, हामी अन्त्यतिर आइसकेका छौँ, एकदमै हामीसँग समय एकदमै कम छ,
यी अङ्गुर चाखिसकेका मान्छेलाई फेरि टिकट दिएर फेरि यिनैबाट फेरि नेपालको जुन जय हुन्छ भन्ने कुरा छैन। अब जुन सबै पार्टीले नयाँ उम्मेदवार फेर, नेपाली काङ्ग्रेसले पनि उम्मेदवार फेरेर जानुपर्छ, एकपल्ट पनि सांसद नभएकोलाई उम्मेदवार बनाएर चुनावमा जानुपर्छ।
नयाँलाई अवसर दिनु पर्यो।
अथवा एकदम नयाँ आयो भने मात्रै त्यसले केही गर्ला, अन्यथा पुरानोले नयाँलाई बिगारिसके। अब यो सानी सुध्रिने जस्ता यो अझ दशकौँ वर्ष लाग्छ।
हवस् भुवन सर, आइदिनु भयो, आफ्ना अनुभवहरू हाम्रा आम दर्शकहरूलाई सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
हवस् त अहिलेलाई प्राइम इस्यु यति नै। हामी निरन्तर रूपमा यहाँमाझ जोडिने नै छौँ, हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।